पछिल्लो 10 वर्षमा सहकारी ठगी प्रकरणमा जोडिएका 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना अझै फरार छन्। देशभरका सहकारीबाट अर्बौं रुपियाँ अपचलन भएको छ। यसरी ठगिएका नागरिकले प्रहरीमा उजुरी दिने क्रम पनि दिन प्रतिदिन बढ्दो छ। तर यही बीचमा सहकारी ठगीमा पनि मिलापत्र गर्न सकिने कुरा आएको छ, जसले गर्दा सहकारी ठगीमा पीडित नागरिक त्रसित बनेका छन्।
बैंकिङ कसुर तथा सहकारी ठगी मुद्दामा पनि जुनसुकै बेला मिलापत्र गर्न सकिने बाटो खुलेको छ।
बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ।
बैंकिङ कसुर र चेक अनादरको केसमा प्रतिवादीले पैसा दिए मिलापत्र गर्ने र मुद्दा फिर्ता लिने अभ्यास विगतदेखिकै हो। त्यही अभ्यासलाई नजिर बनाएर अहिले चर्चामा रहेको सहकारीको बचत अपचलन प्रकरणमा पनि मिलापत्र गर्न मिल्ने निर्णय महान्यायाधिवक्ता कार्यालयले गरेको छ। यो निर्णयको अर्थ के हो भने सहकारीको बचत रकम अपचलन गर्नेले उक्त रकम फिर्ता गरिदिएमा त्यसरी अपचलन गर्ने व्यक्ति विरुद्ध मुद्दा नचलाइने हो। कार्यालयले यस्तो निर्णय लिनुको पछाडि पीडितले छिटो न्याय पाउन् भन्ने उद्देश्य रहेको दावी गरिएको छ। अर्थात् अपचलनमा परेको उनीहरूको रकम फिर्ता भयो भने मुद्दा मामिला लम्ब्याउनु भन्दा मिलापत्र गराउन उपयुक्त हुने महान्यायाधिवक्ता कार्यालयको निष्कर्ष छ।
मिलापत्र गरेर भिक्टिमले पैसा पाउन सक्छ भनेदेखि चाहिँ ताकि यसले पीडितहरूलाई छिटो न्याय प्राप्त गर्नलाई सजिलो पुगोस् भन्ने हिसाबले हामीले यो निर्णयमा पुग्यौँ।
कार्यालयले मंगलबार यस्तो निर्णय गरेको हो। यसको प्रभाव पनि देखिन थालेको छ। कार्यालयले निर्णय लिएको केही घण्टामै सहकारीको बचत अपचलनमा जिम्मेवार ठहर गर्दै कारबाहीका लागि सिफारिस भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने फेसबुक लाइभमा आएर आफू गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएको बेला विभिन्न सहकारीबाट जति पैसा आयो त्यसको जिम्मेवारी लिने घोषणा गरे। म कार्यरत रहँदा आएको पैसा गैर कानुनी रहेछ भने त्यो कुराको नैतिक, कानुनी र आर्थिक जे पनि जिम्मेवारी लिन म तयार छु, उनले भने।
म रहेको कार्यकालमा भएको चिज गैर कानुनी रहेको रहेछ भने त्यो गैर कानुनी कुराको नैतिक, कानुनी अनि यो आर्थिक जे पनि जिम्मेवारी लिनुपर्छ म लिन तयार छु।
सहकारीको बचत कुनै नाफामूलक संस्थामा लग्नु सहकारीको ऐन विपरीत हो, अर्थात् गैर कानुनी हो। त्यही भएर प्रथम दृष्टिमै गोर्खा मिडिया नेटवर्कमा देशका विभिन्न सहकारीबाट गएको बचत रकम कानुन सम्मत होइन। यसरी गैर कानुनी रूपमा सङ्कलन गरिएको रकम परिचालन गर्नु पनि गैर कानुनी नै ठहर्छ। त्यसैले रवि लामिछानेलाई पनि कारबाहीको भागीदार बनाइएको छ। त्यसलाई स्वीकार्दै लामिछानेले पनि यदि गैर कानुनी रूपमा आएको भए त्यसको नैतिक, कानुनी र आर्थिक जिम्मेवारी लिने बताइसकेका छन्।
र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु। रवि लामिछाने तयार छ।
उनको यस्तो घोषणा यति बेला आएको हो जति बेला महान्यायाधिवक्ता कार्यालयले बचत फिर्ता गरेर मुद्दा फिर्ताको निर्णय गर्यो। रासपा निकटहरूका अनुसार अघिल्लो दिनसम्म निराश र हतोत्साहित देखिएका लामिछाने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयबाट भने निकै उत्साहित देखिन्छन्। त्यही भएर उनले तत्काल लाइभमा आएर जिम्मेवारी लिन तयार रहेको घोषणा गरेका हुन्। यसको मतलब के हो भने उनी प्रबन्ध निर्देशक भएकै बेला विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको 65 करोड 54 लाख रकम ती सहकारीहरूलाई नै फिर्ता गरे उनी विरुद्ध मुद्दा चल्दैन। सहकारीबाट रकम ल्याउने गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, सञ्चालकहरू कुमार रम्तेल र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि मुद्दा चल्दैन। पैसा फिर्ता गरे उनीहरू उन्मुक्ति पाउँछन्। पैसा फिर्ता गरेर सहकारी प्रकरणमा मुद्दा नचल्ने निर्णय रवि लगायतलाई नै लक्षित गरेर गरिएको चर्चा समेत हुने गरेको छ। गत 31 भदौमा सहकारी छानबिन गर्न गठित संसदीय समितिले सदनमा प्रतिवेदन पेश गरेको थियो। सोही दिन सभामुख देवराज घिमिरेले सरकारलाई उक्त प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए। हाल प्रतिवेदन कार्यान्वयनमा गएको छ। प्रतिवेदनमा रवि सहकारीको बचत अपचलनमा जिम्मेवार रहेको ठहर गरिएको छ। समितिका अनुसार सहकारी ठगीमा भने उनको संलग्नता पुष्टि भएन। त्यसपछि रविले महान्यायाधिवक्ताको कार्यालयको निर्णय अनुसार आफू प्रबन्ध निर्देशक छँदा अपचलन भएको सहकारीको पैसा फिर्ता गर्ने घुमाउरो शैलीमा भनेका हुन्। त्यसरी फिर्ता गरे रवि बचत अपचलन सम्बन्धी कानुनी झमेलामा नफस्ने देखिएको छ। यस निर्णयले सहकारी ठगी वा अपचलनका अन्य आरोपीहरूलाई समेत राहत पुग्ने देखिएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र अर्का सञ्चालक कुमार रम्तेल अहिले प्रहरी थुनामा छन्। बुटवलको सुप्रिम सहकारीका सञ्चालक ओमप्रकाश गुरुङ, पोखराको सूर्यदर्शन सहकारीका किरण कुमार गुरुङ, सिभिल सहकारीका इच्छा राज तामाङ, सहकारी बैंकका केबी उप्रेती, सिभिल सहकारीका इच्छा राज तामाङ, छिपछिपे र सनराइज सहकारीका नगेन्द्र रिमाल पनि थुनामा छन्। महान्यायाधिवक्ताको कार्यालयको निर्णय कार्यान्वयन भएमा उनीहरूले पनि उन्मुक्ति पाउनेछन्, किनभने कार्यालयले सहकारी ठगी प्रकरणमा बचतकर्ताहरूको रकम फिर्ता गर्नेलाई मुद्दा नचलाउने र मुद्दा चलिरहेको अवस्थामा पनि मिलापत्र गराउन सकिने भन्दै सहकारी वकिल कार्यालयलाई परिपत्र गरेको छ।
एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुन सक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ।
यस्तो निर्णयको कतिपय पीडितहरूले असन्तुष्टि व्यक्त गरेका छन्। रकम फिर्ता हुनुपर्ने र त्यसरी दुरुपयोग गर्नेलाई कारवाहीको भागीदार बनाउनु पर्ने उनीहरूको माग रहेको छ। सहकारी ठगी गर्नेहरूलाई जोगाउने नियतले यस्तो निर्णय गरिएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। महान्यायाधिवक्ताको कार्यालयले भने अदालतको फैसला कुरेर पीडितहरूले रकम फिर्ता लिने प्रयास गर्दा वर्षौंसम्म कुर्नुपर्ने परिस्थिति रहेकाले सहकारी पीडितहरूलाई चाँडै न्याय प्राप्त होस् भनेर यस्तो निर्णय लिएको जनाएको छ। तर सङ्गठित अपराध जस्ता कसुरका हकमा मुद्दा मिलापत्र नहुने पनि जनाइएको छ। व्यक्तिको सम्पत्ति हानि नोक्सानीसँग जोडिएको सहकारी ठगी वा संस्थाका सम्पत्ति हानि नोक्सानीको विषयमा यो निर्णय लागू हुने भए पनि अरू कसुर नजोडिएको हुनुपर्नेछ। व्यक्ति, सहकारी वा बैंकको सम्पत्ति हानि नोक्सानी जोडिएको विषयमा मात्र पैसा चुक्ता भइसक्यो भने मुद्दा नै दायर नगर्ने र मुद्दा चलिरहेको रहेछ भने पनि मिलापत्र गर्न दिने भनेर निर्णय गरिएको हो। तर सङ्गठित अपराध र अन्य कसुर जोडिएको छ भने मिलापत्र हुँदैन। जस्तो कि रवि लामिछाने वा जीबी राईले सहकारीबाट गोर्खा मिडियामा आएको रकम फिर्ता गरेमा उनीहरूलाई सहकारी ठगी सम्बन्धी मुद्दा चल्दैन। यद्यपि उनीहरूलाई सहकारी ठगी बाहेक सम्पत्ति शुद्धिकरण वा सङ्गठित अपराध सम्बन्धी मुद्दा चल्न भने यसले रोक्दैन। के यो सहकारी बचत रकम दुरुपयोग गर्ने ठगहरूलाई जोगाउने प्रपञ्च हो वा यसले पीडितहरूलाई अदालती मुद्दा प्रक्रियाको लामो झन्झटबाट मुक्त गरेर ठगिएको रकम असुल गर्न सघाउ पुर्याउला? तपाईहरूका प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि, त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ। दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ। म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको, कोही मार्फत ल्याइएको, कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिँदिनँ र? त्यसको जिम्मेवारी लिनुपर्छ। नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा गरेर आफ्नो जानकारी बगैर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ। म त्यो जिम्मेवारी भागेकै छैन साथी हो।